सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई।
सम्पूर्ण एएमआई नेपाल मण्डलीका विश्वासीजनहरू र अनलाइनद्वारा यो म्यासेजलाई हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म देवबहादुर पुन तिमोथीको तर्फबाट फेरि पनि जय मसीह। विशेष गरिकन आज गुड फ्राइडे अर्थात् आज क्रुसमा टाँगिनुभयो येशू ख्रीष्ट हाम्रो पाप र अधर्मको लागि क्रुसमा मर्नुभएको दिन फ्राइडे हो। अनि त्यसै कारणले गुड फ्राइडे भनेर भनिन्छ। तर ख्रीष्टको लागि चाहिँ यो कष्टको दिन हो र कारण किनकि उहाँले हाम्रा सबै पापहरूलाई बोकेर जानुभएको दिन हो। त्यसै कारणले गर्दा तपाईँले अन्त्यसम्म यो भिडियोलाई राम्रोसँग हेरिदिनुहोस् र अनि तपाईँ निश्चय नै आशिषित हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। म तपाईँहरूको सामुन्ने यूहन्ना 19:28 देखि 37सम्मको वचन पढेर अनि तपाईँलाई यो आजको दिनको बारेमा केही कुराहरू बताउन चाहन्छु। विशेष गरिकन राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। 28 पदमा यसो लेखेको छ, त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्‍याइदिए। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। त्यो दिन तयारीको दिन थियो। यसकारण यहूदीहरूले शबाथमा, विशेष गरी यस शबाथमा जुन चाहिँ महत्त्वपूर्ण थियो, मृत शरीरहरू क्रूसमा नरहून् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिऊन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रूसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको, त्यसपछि अर्काको। जब तिनीहरू येशूकहाँ आए तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र अनि उसको गवाही साँचो छ र अनि साँचो बोल्दछु भनी ऊ जान्दछ। उहाँको कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पुरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्। साँच्चै आजको दिनमा येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको दिन हो। यही यूहन्ना 19:17 पदमा यस लेखेको छ, उहाँ आफ्नो क्रुस बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रू भाषामा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजना टाँगे, एकजनालाई एकापट्टि र अर्कोलाई अर्कोपट्टि, अनि माझमा येशूलाई टाँगे भनेर भनिएको छ। आजको दिनमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको मित्रहरू, उहाँले पाप गर्नुभएको कारणले होइन, तर उहाँले हामी सबैको पापहरू उठाइ लैजानको लागि क्रुसमा टाँगिनु भएको है। हामीले हेऱ्यौँ भने पुरानो करारमा मैले तपाईँलाई अस्ति पनि भनिरहेको छु, खजुरको आइतबार अथवा पाम सन्डेको दिनमा जुन येशू ख्रीष्ट यरूशलेममा गधाको बछेडामा चढेर जानुभयो, यी सबै के हुन् त भनेपछि येशू ख्रीष्टको जीवनमा अचानक घटेको घटना होइन, तर यी सबै कुरा येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै अगमबाणी गरिएका कुराहरू हुन्। अनि जसरी इजरायलीहरू मोसाको समयमा आइपुग्दाखेरि, येशू ख्रीष्टभन्दा 1500 वर्ष अगाडि मोसाको समयमा आइपुग्दाखेरि इजरायलीहरू मिश्रको दासत्व थिए, 430 वर्षसम्म दासत्वमा बसेका थिए। र अनि इजरायलीहरूलाई परमेश्वरले निकाल्नको लागि इजरायलीहरूलाई परमेश्वरले यो चाड अथवा यो विधि दिनुभएको थियो कि निस्तारको थुमालाई काट्यो भने मात्र अथवा निस्तारको थुमालाई मारेर के गर्ने त, त्यसको रगत पोत्यो भने मात्रै त्यो विपत्तिद्वारा अथवा इजरायलीहरू त्यो मिश्रबाट छुटकारा पाउने थिए। त्यसै कारणले गर्दा परमेश्वरले तिनीहरूलाई हरेक व्यक्तिले अथवा हरेक परिवार अनुसार, त्यो परिवार अनुसार तिनीहरूले के गर्नु पर्थ्यो त भनेपछि आजको यो पहिलो महिनाको दशौँ दिनमा के गर्नु पर्थ्यो त? बजारबाट जनावरहरू एक वर्ष थुमा किनेर ल्याएर आउनु पर्थ्यो। अनि त्यसलाई 10 दिनसम्म, के अरे माफ गर्नुहोस्, 4 दिनसम्म त्यसको जाँच गर्नु पर्दथ्यो र अनि 4 दिनको चौथो दिनको बेलुका त्यसलाई मार्नु पर्थ्यो। त्यसरी नै येशू ख्रीष्ट पनि त्यसरी नै दसौँ तारिकमा अथवा दसौँ दिनमा अथवा 10 तारिकमा येशू ख्रीष्ट यरूशलेममा गधाको बछेडोमा चढेर जानुभएको हो। र अनि त्यसपछि उहाँको जाँच गरिन्छ, येशू ख्रीष्टको जाँच गरिन्छ र अनि आज शुक्रबारको दिन येशू ख्रीष्टलाई क्रुसमा मारिन्छ है। त्यो मैले तपाईँलाई अस्ति पनि बताएको थिएँ। यो चाहिँ के हो त भनेपछि पुरानो करारमा येशू ख्रीष्टको बारेमा अगाडिदेखि नै बताइएका कुराहरू हुन्। त्यसै कारणले गर्दाखेरि त्यहीँ पनि हामीले हेर्नुहुन्छ भने तपाईँले 12 अध्यायको 47 48तिर गएर हेर्नुभयो भने त्यहाँ यसो लेखिएको छ कि त्यो थुमाको कुनै पनि हड्डी नभाँच्नु है, जसको कारणले गर्दा येशू ख्रीष्टको हड्डीहरू भाँचिएन। अनि त्यति मात्र नभइकन 1000 वर्ष अगाडि दाउद राजालाई पनि बताइएको थियो कि उहाँको धर्मीजनको कुनै पनि हड्डी भाँचिने छैन है। त्यसै कारणले गर्दा येशू ख्रीष्टको हड्डीहरू भाँचिएन। त्यो धर्मशास्त्रहरू पुरा हुनको लागि येशू ख्रीष्ट मर्नुभएको, येशू ख्रीष्ट कमजोर हुनुभएको कारणले गर्दा मर्नुभएको होइन, तर उहाँ चाहिँ हामीहरूको सबै मानव जातिको पापहरू उठाइ लैजानको लागि मरिनुभएको। जसरी इजरायलीहरूलाई दासत्वको बन्धनबाट, मिश्रको दासत्वबाट बन्धनबाट छुटकारा दिनको लागि निस्तारको थुमा बलि चढाएपछि मात्र मिश्रबाट छुटकारा पाएका थिए भने त्यसरी नै हामीहरूले पनि शैतानको दासत्वबाट छुटकारा पाउन अथवा पापको दासत्वबाट छुटकारा पाउनको लागि येशू ख्रीष्ट मारिनु पर्दथ्यो। येशू ख्रीष्टले नै हाम्रा सबै पापहरूलाई उठाएर लैजानुभयो। अनि जसको कारणले गर्दा जसले हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ उनीहरूलाई स्वतन्त्र अथवा पापबाट छुटकारा पाएका छन्। तिनीहरू परमेश्वरको नजरमा धर्मी ठहरिएका छन्। किनभने बाइबलमा यसरी भन्दछ मित्रहरू, यूहन्ना 3:16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर बताइएको छ। अनि त्यसैले जो गर्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि बलि हुनुभएको कारणले गर्दा जसले येशू ख्रीष्टमा विश्वास गर्छ तिनीहरूका पापहरू क्षमा हुन्छन् र अनि तिनीहरू परमेश्वरका सन्तान हुन्छन्। आजको दिनमा मर्नुभएको। अनि मैले तपाईँहरूलाई फेरि केही बाइबलका पदहरू पढेर सुनाउँदछु। पहिलो कोरिन्थीमा हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा यसरी लेखिएको छ, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा येशू ख्रीष्टको बलि भइसकेको छ भनेर पावलले कोरिन्थीका विश्वासीहरूलाई बताउँदैछन् कि नयाँ भएर जिउनको लागि। अनि त्यसमा हामीले जान्नुपर्ने कुरा के हो त भनेपछि येशू ख्रीष्ट निस्तारको थुमा बनेर आउनुभयो भन्ने कुरालाई हामीले जान्नु आवश्यकता छ। त्यसै कारणले गर्दा उहाँ चाहिँ निस्तारको थुमा अथवा हाम्रा पापहरू उठाइ लैजाने हाम्रो लागि चुनिएको थुमा भएको कारणले गर्दाखेरि उहाँद्वारा नै हामीले उद्धार पाउन सक्छौँ। त्यसको साथसाथै यूहन्ना बप्तिस्मा दिने यूहन्नाले पनि यही बताएका छन्, हेर परमेश्वर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा है, किनकि येशू ख्रीष्ट चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ जसले हाम्रा सबै पापहरूलाई लैजान सक्नुहुन्छ। बाइबलमा यसो लेखिएको छ, रोमी 3 अध्यायको 10 पद, 10 अध्यायमा, 3 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ। त्यो कुराहरू तपाईँले रोमीको पत्रमा मात्रै नभइकन पुरानो करारमा पनि हेर्नुभयो भने धेरै ठाउँमा ती कुराहरू लेखिएको छ। अनि यहाँ यसो लेखिएको छ, म पढेर सुनाइदिनेछु। धर्मी कोही पनि छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै बरालिएका छन्, तिनीहरू सबै एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भनेर भनेको छ। यहाँ सबै मानिसहरू के छैन अन्त, कोही पनि मानिस धर्मी छैन भनेर बताइएको छ है। त्यति मात्र नभइकन भजन सङ्ग्रहमा हेर्नु भने, त्यही सेम भजन सङ्ग्रहमा हेर्नु भने तपाईँले देख्नुहुन्छ भजन सङ्ग्रह 14को 3 र 4 पद, 14को 1देखि 3 पदसम्म र 53को 1देखि 4 3 पदसम्म हेर्नुभयो भने त्यहाँ तपाईँले भेट्नुहुन्छ कि धर्मी कोही पनि छैन भन्ने कुरालाई पुरानो करारमा पनि लेखिएको छ मित्रहरू। अनि हामी मानिसहरू सबै कोही पनि धर्मी छैनौँ, सबैजना पापी छौँ। त्यसै कारणले गर्दा हामीहरू सबै के हुनुपर्छ त? पापको ज्याला मृत्यु हो।
हामी दुईचोटि मर्छौँ, एकचोटि शरीरमा मर्छौँ भने अर्को चाहिँ आत्मिक रूपमा मर्छौँ। बाइबलले स्पष्टसँग बताउँदछ। हिब्रू 9 अध्यायको 27 पदमा हेर्नु भने मानिसको निम्ति एकचोटि मर्नु निश्चय नै छ, त्यसपछि न्याय छ भनेर भनिएको छ। अनि त्यसै गरेर प्रकाशको 20 अध्यायको 14 पदतिर 14 पदमा हेऱ्यो भने त्यहाँ के लेखिएको छ भनेपछि त अनि त्यसपछि पताल र मृत्यु चाहिँ कहाँ फालिन्छ त? अग्नि कुण्डमा फालिन्छ, जो चाहिँ दोस्रो मृत्यु हो भनेर भनेको छ। त्यहाँ सधैँ मानिसहरू तडपन्छन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन् भनेर भनेको छ। यसै कारणले गर्दा हामी सबै मानिसहरू पापी भएको कारणले गर्दा हामी सबै अनन्तताको नर्कमा कुभट्टीमा जानुपर्दथ्यो। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई प्रेम गरिकन आफ्नो एकमात्र पुत्र दिनुभयो र उहाँ येशू क्रिस्ट चाहिँ कलवरी क्रुसमा आजको दिनमा मर्नुभयो मित्रहरू। अनि यो चाहिँ उहाँले यहाँ के भनेको छ भने सबै पढेर सुनाउँदिनँ म त, बिचमा केही कुराहरू पढेर सुनाउँछु। अनि 28 पदमा यसो लेखेको छ, त्यसपछि येशूले सबै कुराहरू अब सिद्धियो भन्ने जानेर धर्मशास्त्र पुरा होस् भन्नुभएको छ, होइन? अनि धर्मशास्त्र पुरा होस् भनेर के गर्नुभयो त? उहाँले मलाई तिर्खा लाग्यो भन्नुभएको छ। पुरै कुराहरूलाई हामीले हेऱ्यौँ भने बाइबलमा येशू क्रिस्टको जीवनलाई हेऱ्यौँ भने धर्मशास्त्र अनुसार उहाँको जीवन गइरहेको छ, देख्दछौँ हामीले है। धर्मशास्त्र कसरी पुरा होस् भनेर भनिएको छ त भनेपछि त किनकि हामी सबै मानिसहरूको पाप उहाँले उठाइ लैजानको लागि धर्मशास्त्रमा निस्तारको थुमाको बारेमा बताएको छ। त्यति मात्रै नभइकन म अलि धेरै कुराहरू तपाईँलाई बताउँदछु। त्योभन्दा अगाडि हामीले केही कुरा हेरौँ। रोमी 5 अध्यायमा हामीले हेरौँ। रोमी 5 अध्यायमा फेरि पनि म तपाईँलाई पढेर सुनाइदिनेछु। रोमी 5 अध्यायको 6 देखि म 9 सम्म पढेर सुनाउँछु। यसो लेखेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धर्मी मानिसको निम्ति मर्न तयार हुने कोही विरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। मित्रहरू, येशू क्रिस्ट चाहिँ हामी दुर्बल छँदै मर्नुभयो। त्यति मात्र नभइकन हाम्रो पापको लागि उहाँ मर्नुभएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरको क्रोधबाट येशू क्रिस्टले हामीलाई के गर्नुहुन्छ त? बचाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा हामीलाई बचाउनको लागि येशू क्रिस्ट आज मर्नुभएको। अनि यहाँ यसरी लेखिएको छ, त्यो फेरि यूहन्ना 19:30 पदमा यसरी लेखेको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो है। यहाँतिर हामीले बुझ्नुपर्ने कुराहरू के छ त भनेपछि पहिलो कुरा अब सिद्धियो भनेर भन्नुभएको छ। यो सिद्धियो भन्नुको कारण के हो त भनेपछि जुन बेला आदमदेखि सुरु भएर आदमका सन्तानहरूद्वारा मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर आएको थियो, त्यो पापको ज्याला अथवा त्यो पापको प्रायश्चित्तको कार्य के भयो त अब सिद्धियो। येशू क्रिस्ट क्रुसमा मर्ने बेलामा अथवा येशू क्रिस्टले के भन्नुभएको छ त अब सबै पापको ज्यालाहरू मेटियो अथवा आजदेखि पापको ज्यालाहरूलाई के गरिदियो त पापको कुनै दण्ड छैन, पापको दण्डलाई यहाँ सिद्ध्याइन्छ है। अनि त्यसपछि उहाँले के गर्नुभएको छ त शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भएको छ। मित्रहरू, यो कुराहरू महत्त्वपूर्ण छ कि येशूले आफ्नो आत्मा त्यागिदिनु भयो भनेर भनिएको छ। येशू क्रिस्टलाई मारिएको होइन, येशू क्रिस्टको आत्मा अथवा येशू क्रिस्टको प्राण येशू क्रिस्टबाट लिएको होइन, तर येशू क्रिस्टले आफ्नो प्राण दिनुभएको। किनभने यूहन्नामा नै हामीले हेरौँ त यूहन्ना 10 अध्यायमा यसरी येशू क्रिस्टले यसरी भन्नुभएको छ। मित्रहरू, म तपाईँलाई पढेर सुनाइदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ मसँगै। यहाँ यसरी लेखिएको छ, तपाईँले 10 अध्यायमा हामी हेर्नुभयो भने यहाँ भेट्नुहुन्छ। म तपाईँहरूको लागि पढेर सुनाइदिनेछु। 17 पदमा म पढेर सुनाइदिनेछु। पिताले मलाई यसै कारणले प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु। 18 पदमा कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले पिताबाट पाएको हुँ। हेर्नुहोस्, येशू क्रिस्टको प्राण कसैले पनि लिन सक्दैन अथवा येशू क्रिस्टको प्राण येशू क्रिस्ट आफैले दिनुभयो र अनि आफैले फेरि पर्सि सन्डेको दिन अथवा आइतबारको दिन उहाँले फेरि के गर्नुभयो त आफ्नो प्राण लिनुभयो है। यो येशू क्रिस्टको प्राण कसैले पनि लैजान सक्दैन। त्यसै कारणले गर्दा अनि यति छिटो येशू क्रिस्ट त्यो क्रुसमा यति छिटो मर्न सक्ने किन येशू ख्रीष्ट चाहिँ यति छिटो मर्नुभयो भनेर त्यसको खोज तलास गर्दाखेरि धेरै मानिसहरूले यो कुरालाई भेटाए कि येशू ख्रीष्टको प्राण जसरी अरू चोरहरूको खुट्टा भाँचेर मारिएको थियो, किनभने तिनीहरूको प्राण लिएको थियो, तर येशू ख्रीष्टले चाहिँ प्राण दिनुभयो। त्यसै कारणले गर्दा उहाँको खुट्टा भाँचिएन है। उहाँ मर्नुको कारण छ, मैले तपाईँलाई अस्ति पनि पढेर सुनाइदिएको थिएँ, म फेरि पनि पढेर सुनाइदिन्छु। यशायाह 53 अध्यायको 4 देखि राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, 4 देखि म पढेर सुनाउँदैछु। यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडिको घटना हो। यहाँतिर तिनले येशू ख्रीष्टको बारेमा पहिले नै अगमबाणी गरिसिद्धाएका थिए है यशायाहले। अनि यहाँ यसो लेखेको छ, निश्चय नै उसले हाम्रा 53को 4 पद, निश्चय नै उसले हाम्रा अधर्म, हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख बोक्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसका कोर्राका चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। मित्रहरू, अनि उहाँ चाहिँ यसरी लेखिएको छ 12 पदमा, म त राम्रोसँग पढेर सुन्नुहोस्। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु, उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो, ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। मित्रहरू, यो चाहिँ यहाँ हेऱ्यो भने यो सबै के छ त भूतकालमा लेखिएको छ। मतलब अर्थात् येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुपर्छ भन्ने कुरा यो पहिले नै निर्णय भइसिद्धाएको है। अनि त्यसै कारणले गर्दा यसलाई भूतकालमा लेखिएको छ। उसले हाम्रा अधर्महरू बोक्यो, सिद्धियो, बोकिसिद्धायो भन्ने कुराहरू लेखिएको छ है। त्यसै यी धर्मशास्त्रहरूलाई पुरा गर्नको लागि येशू ख्रीष्ट ठिक समयमा हाम्रो लागि क्रुसमा मर्नुभएको मित्रहरू है, हाम्रो लागि मर्नुभएको। यो चाहिँ ऐतिहासिक प्रमाणित छ मित्रहरू। यो कुनै दन्ते कथा होइन, कुनै मानिसले बनाएको कथा होइन, ताकि यो आफ्नो प्रत्यक्ष आफ्नो आँखाले देख्ने मानिसहरूको गवाह हो, आफ्नो आँखाले देखेका मानिसहरूले बताएका कुरा हुन्। त्यसै कारणले गर्दा यहाँ यसो लेखिएको छ 35 पदमा, म पढेर सुनाउँछु। 35 पदमा, तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेको गवाही, देख्नेले गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ है। यो चाहिँ प्रत्यक्ष आफ्नो आँखाले देखेको गवाहले लेखेको अथवा गवाही दिएको कुराहरू हो, कसैले कल्पना गरेर भनेको कुराहरू होइन, कसैले यस्तो भयो होला भनेर भनेको कुराहरू होइन। यो चाहिँ त्यति बेला प्रत्यक्ष रूपमा त्यो घटनामा उपस्थित हुने मान्छेले बताइएको कुरा हो। जो चाहिँ प्रत्यक्ष गवाह छ त्यसका गवाहहरू के हुन्छन् त त्यस्ता मानिसहरूको कुराहरू सत्य हुन्छन्, झुटो होइन, काल्पनिक कथा होइन मित्रहरू। अनि त्यसै कारणले गर्दा हामीले यो कुरालाई निश्चित गरेर बुझ्नु आवश्यक छ कि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको निश्चितता छ। क्रुसमा येशू ख्रीष्ट मर्नुभएको किनभने त्यहाँ नमरिकन कसैलाई रोमीहरूको नियमअनुसार सबै क्रुसमा टाँगेर तिनीहरूलाई के गर्नु पर्थ्यो त मार्नु पर्थ्यो। मारेको प्रमाणित भएन भने जो चाहिँ प्रमाणित बिना त्यत्तिकै छोड्न मिल्दैन थियो, क्रुसमा त्यत्तिकै छोड्न मिल्दैन थियो। त्यसै कारणले गर्दा पनि सबैको खुट्टा भाँचिएको छ, अरूको खुट्टा भाँचिएको छ। अनि येशू ख्रीष्टको नजिक आउँदा के भयो त येशू ख्रीष्ट मरेको देखिएको छ। अनि मरेको हो कि होइन भनेर जाँच गर्नको लागि के गरियो त भाला लिएर सिपाहीले के गरेको छ त उहाँको कोखामा घोचेको छ। कोखामा घोच्दाखेरि, उहाँको कोखामा घोच्दाखेरि त्यहाँबाट पानी र रगत निक्लिएको छ है। त्यो पानी र रगत निक्लिनु भन्ने कुरा के हो थाहा छ? पानी रगत सिद्धिएर अब अन्तिममा रगत र पानी मिसिएर निक्लिएको कुराहरू हो मित्रहरू है। यसको मतलब चाहिँ के हो त भनेपछि उहाँ पूर्ण रूपमा मर्नुभयो भन्ने कुरालाई प्रमाणित गरिएको है। यसै कारणले गर्दा कसैको हाउभाउमा कसैले भनेको दन्ते कथा अनुसार हामी पछि नलागौँ, तर परमेश्वरमा भएका घटनाहरूलाई प्रत्यक्ष देख्ने गवाहहरूको कुरालाई चाहिँ हामीले विश्वास गर्नु आवश्यकता छ। अनि त्यसै कारणले गर्दाखेरि आज चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई उठाइ लैजानु भएको दिन हो। आजको दिन चाहिँ येशू ख्रीष्टको लागि कष्टको दिन हो, पीडाको दिन हो, दुःखको दिन हो शरीरमा हुनुभएको कारणले गर्दा भने आज चाहिँ हामी मानिस जातिको लागि चाहिँ एउटा अपर्च्युनिटी, मौका हो।
कि हामी चाहिँ परमेश्वरको नजिक जान सक्ने, हाम्रा पापहरूलाई क्षमा, हाम्रो पापहरूको हामीले क्षमा पाउन सक्ने, हामी धर्मी गनिन सक्ने, हामीसँग अनन्तताको जीवन हुन सक्ने यो हाम्रो लागि मौका। त्यसै कारणले गर्दा अझ पनि यो भिडियो हेरिराख्नु भएको छ र अनि यदि अझ पनि विश्वास गर्नुभएको छैन भने तपाईँहरूलाई मौका छ, पश्चाताप गर्नुहोस्, आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस् र येशूलाई प्रभु भनिकन विश्वास गर्नुहोस्। येशू क्रिस्ट मेरा पाप र अधर्मको लागि कलवरी क्रुसमा रगत बगाएर मर्नुभएको भन्ने कुरालाई विश्वास गर्नुहोस्। जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ त्यही समय त्यही घडी नै तपाईँलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ र अनि तपाईँका पापहरूलाई क्षमा गर्नुहुन्छ। तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ र अनि तपाईँको जीवनमा, यस जीवनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। त्यति मात्र नभइकन पनि अनन्तता जीवनमा तपाईँ अनन्तताको दण्डमा होइन तर अनन्तताको जीवनमा प्रवेश गर्नुहुन्छ। यो मैले भनेको होइन, यो बाइबलले स्पष्टसँग यही कुराहरू बताउँदछ। अनि बाइबलले यो पनि बताउँदछ कि आफ्नो सारा हृदयबाट विश्वास गर्नुपर्दछ। आफ्नो पापहरूलाई स्वीकार गरेर यो हृदयबाट तपाईँले विश्वास गर्नुभयो भने, येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। अनि त्यसै भन्दै आज परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र उहाँ तपाईँको आजसम्म गरेका सबै पाप र अधर्म, गल्ती र भुलहरूलाई येशू ख्रीष्टले क्रुसमा टाँगिदिनु भएको छ। तपाईँका विगतका पापहरू, तपाईँका वर्तमानका पापहरू र अनि तपाईँका भविष्यका पापहरूलाई पनि येशू ख्रीष्टले क्रुसमा टाँगिदिनु भएको छ। र अनि तपाईँ येशू ख्रीष्टको रगतद्वारा पापको बन्धनबाट, दुष्टताको बन्धनबाट, सबै बन्धनहरूबाट छुटकारा पाउनुभएको छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि आजदेखि गर्वसाथ जिउनुहोस् भनी म तपाईँहरूमा यही अनुरोध गर्दै आजको वचनलाई यहीँ राख्छु। फेरि पनि सबैलाई जय मसीह।